हेर्नुहोस्, हामी यस्तो ठाउँमा छौँ, कति रमाइलो ठाउँ छ। पारिपट्टि डाँडा छ, पहाड छ, यहाँ बस्ती एरिया छ, त्यो बिचमा सडक गएको छ, बाटो छ। यो चाहिँ स्कुल हो, गलिनाथ मावि। त्यसको पछाडि ठ्याक्कै हेर्नु त डाँडा छ, कस्तो पहाड छ के। ल हेर्नु त, त्यो पहाडको पछाडि हेर्नु त हिमाल। अलिकति म यसलाई जुम गरौँ है, यतिसम्म जुम गरौँ होइन। ल हेर कस्तो दामी देखिएको छ है पहाड, पहाडको पछाडि हिमाल। आहा, यस्तो रमाइलो ठाउँ छ कि हाम्रो पुर्चौडीमा यति रमाइलो ठाउँ छ। मलाई जुम आउट गर्दौँ होइन। ल, आफ्नो गाउँ ठाउँमा रमाउनुहोस्, हाँसी खुसी बस्नुहोस्। कस्तो दामी ठाउँ छ होइन। अरूको ठाउँको कपी गरेर हुँदैन, नाममा कपी गरेर हुँदैन। अब यो ठाउँको नाम हामीले सिङ्गापुर राख्दा सुहाउँदैन, यो ठाउँको नाम सिर्साधार हो। अब भन्दाखेरि जस्ता अस्ति जस्तो लाग्छ होला। यहाँको किंवदन्ती के हो मलाई थाहा भएन, तर यो डाँडोलाई चाहिँ सिर्साधार भनेर चिनिन्छ होइन। ठ्याक्कै यो सिर्साधारदेखि 100 मिटर भनौँ कि 200 मिटर जतिको दक्षिणमा एउटा यहाँ एकदम डेन्जर खालको भिर छ। योभन्दा पनि डेन्जर खालको, योभन्दा डबल त्रिबलै भनौँ न। त्यहाँको भिडियो मैले पहिला चाहिँ बनाएको थिएँ होइन, आज पनि बनाउने भनेको, तर अलि समय अभाव र अर्को कुरा एन्टिलाइट, ठ्याक्कै त्यो सूर्य छ नि, सूर्य ठ्याक्कै पश्चिमपट्टि गएको छ। यहाँबाट भिडियो बनाउँदाखेरि चाहिँ ठ्याक्कै उल्टो जाने र त्यो पश्चिमबाट भिडियो बनाउँदाखेरि चाहिँ सुल्टो हुन्थ्यो र पूर्वबाट बनाउँदाखेरि चाहिँ एन्टिलाइट पर्ने हुँदा भिडियो राम्रो नआउने भएको कारणले गर्दाखेरि मैले त्यहाँ जान सकिनँ। म त्यसलाई अर्कोचोटि देखाउने छु। र योभन्दा पहिला पनि मैले त्यो ठाउँलाई चाहिँ देखाएको छु। ल हेर्नु, म चाहिँ दार्चुला जिल्लाको अपी हिमालमा चाहिँ गएको थिएँ 11 वर्ष अगाडि, 11 नभनौँ 11 होला सायद, 11 वर्ष अगाडि। 11 वर्ष अगाडि म अपी हिमालको आधीसम्म गएको थिएँ त्यहाँ, किनकि यार्सा गुम्बा टिप्ने हिसाबले गएको, हामी फर्केर आयौँ। तर अपी हिमालको आधीसम्म गएका थियौँ। यहाँबाट अपी हिमाल देखिन्छ भन्छन् होइन, मलाई अलिकति कन्फ्युज लागिरहेछ। अपी हिमाल भनेको त्यो हो कि जस्तो लागिरहेको, त्यो हो अथवा त्यो हो, यो दुईवटा मध्ये त एउटा हो। पहिला अब राम्रो खालको मोबाइल थिएन, एउटा सानो मोबाइलमा मैले फोटो खिचेको थिएँ, त्यो मोबाइल पनि गायब भयो होइन। यो दुईवटा मध्ये एउटा चाहिँ अपी हिमाल हो होइन। कुनै न कुनै दिन अपी हिमालमा जाने मेरो एउटा सपना छ अझै दोस्रोचोटि, किनकि मैले त्यहाँको भ्यूहरू देखाउन सकेँ। अब हुन त अब त्यहाँ धेरै मान्छेहरू गइसकेका छन्, धेरै साथीहरू गइसकेका छन् होइन, तैपनि म पनि एकचोटि जाउँ भन्ने हो। अब समय राम्रो मिलेछ भने अब यो सिजनमा त हुँदैन, किनकि अब त्यहाँ हिउँ परिसकेको हुन्छ, पानी पऱ्यो भने हिउँ पर्छ र चिसो अति नै हुन्छ। त्यही भएर वैशाख र जेठको महिना, वैशाख जेठ असार महिनासम्म चाहिँ हामी त्यहाँ जाने भन्ने एउटा सोच छ। अब हेरौँ कस्तो हुन्छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने प्रतिक्रिया दिनुहोला। मेरो युट्युब च्यानल पनि बनाएको छु, नयाँ युट्युब च्यानल केसब बोहरा भन्ने। यदि यो पुर्चौडी क्षेत्रका यस्तै यस्तै रमाइला भिडियोहरू, रमाइला भिर पाखा, मठ मन्दिरहरूको भिडियो अथवा ड्रोन सट भिडियोहरू हेर्न मन पराउनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।